नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज ग्वान्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ सम्मेलनमा सहभागी हुन चीन जान लागेका प्रधानमन्त्री दाहालले पर्सि शनिबार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता तय भए पनि भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने परराष्ट्र मन्त्रालयले स्पष्ट पारे पनि प्रधानमन्त्री दाहालले भने भ्रमण सद्भाव मात्र नहुने बताउनु भएको छ। राष्ट्रपति सीसँग सोमबार बेजिङमा हुने 15 मिनेट लामो भेटमा दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनबीच भएका विभिन्न सहमति सम्झौता कार्यान्वयनबारे छलफल गर्नुहुनेछ। चिनिया प्रधानमन्त्री र विदेश मन्त्री भने विदेश भ्रमणमा रहेकाले भेट नहुने परराष्ट्र मन्त्री प्रकाश चरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भ्रमण टोलीमा पत्नी सीता, परराष्ट्र मन्त्री महत, परराष्ट्र सचिव शंकरदास बैरागी तथा अन्य सरकारी प्रतिनिधि सहभागी हुनेछन्। दाहाल नेतृत्वको भ्रमणमा टोली राति 11 बजे चीन प्रस्थान गर्नेछ। चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र विज्ञसँग परामर्श गर्नुभएको छ। छलफलमा दाहालले नेपालले उठाउने मुद्दा र चासोका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले आज अपराह्न संयुक्त राष्ट्रसंघका उपमहासचिव ज्ञानचन्द्र आचार्यसँग पनि परामर्श गर्दै हुनुहुन्छ। चीन भ्रमणको तयारीका बारे प्रधानमन्त्री दाहालले आजै काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीसँग पनि छलफल गर्नुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा केही महत्वपूर्ण सम्झौता हुन सक्ने बताउनु भएको छ। सिंहदरबारमा आज बिहान बसेको माओवादी केन्द्रीय संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चीनसँग दीर्घकालीन महत्वका केही विषयमा सम्झौता हुन सक्ने संकेत गर्नुभएको हो। परराष्ट्र मन्त्रालयले भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने बताए पनि चीनको one belt one road, railway cross border electronic zone, transmission line, hydro power लगायतका विषयमा सम्झौता हुन सक्ने प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपाल सरकारले सोबारे तयारी गरे पनि आफ्नो भ्रमण चीनले तयार पारेका एजेन्डामा भर पर्ने बताउनुभयो। भ्रमणका समय नेपालले उठाउने विषयबारे परामर्श जारी रहेको बताउँदै उहाँले आफू सद्भाव भ्रमणमा मात्र सीमित नहुने बताउनु भएको थियो। स्थानीय तह निर्वाचन सरकारको पहिलो प्राथमिकता रहेको बताउँदै प्रधानमन्त्री दाहालले सीमाङ्कन हेरफेरलाई थाँती राखेर मधेसी मोर्चालाई समेत सहमतिमा ल्याइने प्रयास जारी भइरहेको जानकारी दिनुभयो। सांसद धना पहाडीका अनुसार वैशाख 31 गतेका लागि तोकिएको स्थानीय निर्वाचन कुनै पनि हालतमा सम्पन्न गर्नेमा माओवादी केन्द्र दृढ रहेको भन्दै सोही अनुसार सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित हुन प्रधानमन्त्री दाहालले निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। कार्यवाहक प्रधानमन्त्री कसलाई दिने भन्ने विषयमा सहमति हुन नसकेपछि मन्त्रीपरिषद बैठक अनिश्चित बनेको छ। मुलुकका कार्यकारी प्रधानमन्त्रीको विदेश भ्रमण पूर्व कार्यतालिका तय गर्न बैठक बस्नुपर्ने भएपछि उप प्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि बैठक नै अनिश्चित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको एक साता लामो भ्रमणका लागि आज चीन जाने भए पनि कार्यवाहकको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय गर्नुभएको छैन। सोही विवादका कारण हिजो बिहानका लागि बोलाइएको बैठक साँझ सारिए पनि बैठक बस्न सकेको छैन। प्रधानमन्त्रीको कार्यतालिका, भ्रमण टोली लगायत बारे हिजो दिउँसो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी गराएको थियो। गत साउनमा सरकार गठन भएकै दिन दोस्रो वरीयता सहित मन्त्रीमण्डलमा सहभागी भएका गृहमन्त्री निधिले आफ्नो दावी कायमै राख्नु भएको छ। गत साता मात्र सरकारमा गएका राप्रपा अध्यक्ष कमल थापाले समेत निधि अघि नै आफू दोस्रो वरीयता सहित उप प्रधानमन्त्री बनेको बताउँदै आउनु भएको छ। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री थापा संसद बैठकमा दोस्रो वरीयताको कुर्सीमा बसेपछि अर्का उप प्रधानमन्त्री निधि संसदमा जानुभएको छैन। उहाँको अनुपस्थितिमा संसद बैठकमा हिजो राजनैतिक दल सम्बन्धी विधेयक समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको थियो। नयाँ शक्ति पार्टीले हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान अन्तर्गत महोत्तरीको बर्दिवास र रौतहटको चन्द्रनिगाहपुरमा आज सभा गर्दैछ। असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर निर्वाचनको वातावरण निर्माणमा दबाब दिन भन्दै सो पार्टीले हिजो लाहानबाट अभियान सुरु गरेको हो। अभियान अन्तर्गत भोलि 11 गते भैरहवामा, 12 गते कोहलपुरमा र 13 गते धनगढीमा सभा हुने सो पार्टीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।